साहित्य सकम मकवानपुरको 369औं नियमित साहित्य सन्ध्या एवं अप्सरा तिम्सिना लम्साल स्मृति विशेषका साथ मुक्तकार लक्ष्मी कणेलकृत वात्सल्य मुक्तक सङ्ग्रह विमोचन तथा विमर्श कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दछु। म यतिखेर अप्सरा दिदीको बारेमा केही बोल्ने भनेर उहाँको बारेमा केही कुराहरू आफूले थाहा पाएका केही कुराहरू राख्नको लागि उपस्थित भएको छु। अब यहाँ उपस्थित जो अग्रजहरू हुनुहुन्छ उहाँहरूको अगाडि अप्सरा दिदी आफै परिचित नाम हो। विद्यालयकालीन विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जो पछिल्लो पुस्तामा साहित्यमा क्रियाशील हुनुहुन्छ, उहाँहरूको सन्दर्भमा अप्सरा तिमल्सिना अपरिचित नाम पनि हुन सक्छ। तसर्थ यो स्रष्टा चिनारीको कार्यक्रम राख्न जरुरी पनि हुन्छ भन्ने मलाई लाग्छ। अप्सरा दिदीसँग लामो समय नजिक रहेर, लामो समय भन्नाले आफ्नो उमेर उहाँको उमेरको फरक, त्यो पछि जोडिएको सामिप्यताको हिसाबले गर्दाखेरि अलि लामो समय नै हामीले समय व्यतीत गऱ्यौँ। त्यो सिलसिलामा उहाँसँग भएका औपचारिक अनौपचारिक कुराहरूदेखि लिएर अन्य कुराहरूमा पनि प्रत्यक्ष संलग्न भएर अगाडि बढ्ने अवसर प्राप्त भयो। मलाई चाहिँ औपचारिक रूपमा भन्दा पनि अनौपचारिक रूपमा कुरा गर्नलाई अथवा बोल्नलाई अलि सजिलो लाग्छ। मेरो बोलाइमा त्यति औपचारिकता नखोजिनको लागि पनि म अनुरोध गर्दछु। अप्सरा तिम्सिना लम्साल, उहाँको वास्तविक नाम धनकुमारी तिमल्सिना थियो। विक्रमसम्म 2030 साल कार्तिक 28 गते जन्मिनु भएको उहाँ विक्रमसम्म 2076 श्रावण 12 गते उहाँको निधन, दुःखद निधन भएको थियो। उहाँले मकवानपुरे साहित्यमा सक्रिय रहेर दुईवटा कृतिहरू प्रकाशित गर्नुभएको थियो। पहिलो कृति कविता सङ्ग्रह थियो किनाराका आवाज, र दोस्रो कृतिका रूपमा उहाँ छुट्टै विधा कथा लिएर उपस्थित हुनुभएको थियो। अभ्यन्तर कथा सङ्ग्रहलाई साथमा लिएर आउनुभएको उहाँको कथा पाठकीय हिसाबले एकदमै धेरै सफल कथा कृतिको रूपमा पनि चिनिन्छ। शिक्षण पेसामा आबद्ध उहाँ बाल उज्जवल मावि हेटौँडाका सहायक प्रधानाध्यापक पनि हुनुहुन्थ्यो। त्यसै गरी आँचल साहित्य कलापुञ्जकी संस्थापक उपाध्यक्ष रहनुभएको अप्सरा दिदी दुई कार्यकालसम्म आँचललाई नेतृत्व गर्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो। एउटा कार्यकाललाई सफलतापूर्वक सम्पन्न गरेर अर्को कार्यकालको आधा समय पनि नबित्दै उहाँ मृत्युको मुखमा उभिनुभयो। त्यसै गरी साहित्य सङ्घ मकवानपुरको त्यति बेलाको उपाध्यक्ष समेत उहाँ हुनुहुन्थ्यो भनेदेखि मकवानपुरमा क्रियाशील विभिन्न साहित्यिक, साङ्गीतिक तथा सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व समेत उहाँले गर्नुभएको थियो। विशेष गरी कविता कथा लेखनमा कलम चलाए तापनि उहाँले गीत लेखन, मुक्तक अनि गजलका क्षेत्रमा पनि यताकता समीक्षात्मक टिप्पणीहरू पनि गर्नको लागि उहाँ अग्रसर, उहाँको कलम अगाडि बढेका थिए। मकवानपुरको साहित्य इतिहासमा महिला सर्जकको रूपमा उहाँ विशेष स्थानमा रहनुहुन्छ र प्रभावशाली साहित्यकारको रूपमा उहाँले आफ्नो स्थानलाई सुरक्षित बनाउनु भएको छ। नेपाली साहित्यमा सामाजिक चेतना, मानवीय संवेदना र महिला आवाजलाई सशक्त रूपमा अभिव्यक्ति गर्ने उहाँको रचनाहरू सामाजिक यथार्थपरक, महिला हिंसा, विभेद र मानवीय संवेदनालाई आफ्नो रचनाको विषयवस्तु बनाइएको उहाँको रचना पाइन्थ्यो र त्यसका साथ सामाजिक चेतको पनि उहाँको रचनाहरूले उठान गरेको विषयवस्तु हुन्थ्यो। 46 वर्षको छोटो आयु लिएर आउनुभएको उहाँले महिला लेखकहरूलाई सङ्गठित गर्ने र राष्ट्रिय स्तरका लेखकहरूसँग पनि सहकार्य गर्ने, समन्वय गर्ने।
र त्यस्ता समुदाय सहकार्यलाई निरन्तरता दिएर सम्पर्कमा रहने अभ्यासलाई एकदम उजागर गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि उहाँ आफ्नो क्षेत्र, आफ्नो जिल्लामा मात्र नभई देशका विभिन्न साहित्यकारहरूसँग, विशेष गरी महिला साहित्यकारहरूसँग उहाँको अलि नजिकको सम्बन्ध महसुस गर्नुहुन्थ्यो। अनि साहित्यिक संस्थाको नेतृत्व, विशेष गरी अब मैले त उहाँसँग आँचलमा नजिक रहेर काम गर्ने अवसर प्राप्त गरेको थिएँ। साहित्यिक संस्थालाई चाहिँ उहाँले आफ्नै एउटा परिवारको सदस्य, पारिवारिक सङ्गठनको रूपमा लिएर त्यसलाई मजबुत बनाउनको लागि अनि त्यसमा सङ्गठित सदस्यहरूलाई चाहिँ आफ्नै सन्तानसरह माया गरेर उहाँहरूलाई अगाडि बढ्नको लागि एकदम मार्गदर्शन प्रदान गर्ने, तपाईँले यो काम गर्न सक्नुहुन्छ, गर्नु भन्ने खालको एकदम हौसलापूर्ण उहाँले हौसला दिइरहनुहुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि उहाँको अघि भगवान दिदीले नै भन्नुभएको थियो, सबैलाई माया गर्ने स्वभाव उहाँको, आफूले लिन भन्दा पनि दिनको लागि चाहिँ उहाँ सधैँ अग्रसर भइरहने व्यक्तित्व हुनुहुन्थ्यो। अनि महिलाहरूको कामलाई विशेष त हाम्रो समाजमा आजको दिन आइपुग्दाखेरि पनि जति महिलाहरूले कामहरू गरिरहेको हुन्छ, अप्सरा दिदीले भान्से कविता लेख्नुभयो। भान्से कवितामा त भान्से भान्सामै रमाउँछु भन्ने खालको यो कविता उहाँको बहुचर्चित कविता, बडो चर्चित कविता हो। यो कविताले नै अप्सरा दिदीलाई एउटा साहित्यिक कविको रूपमा चाहिँ विशेष गरी चिनाएको हामीले महसुस गरेका थियौँ। यो कविता हेटौँडा यसरी बोल्छ भन्ने काठमाडौँमा कार्यक्रम हुँदाखेरि उहाँले त्यहाँ सुनाउनु भएको थियो। अनि महिलाहरूले के गर्न सक्छन् र भनेर महिलालाई चाहिँ हेयको दृष्टिले हेर्ने, अब विशेष गरी आर्थिक उपार्जनको पाटोमा नजोडिएका क्रियाकलाप जुन घरको काम कहिले सकिँदैन, हामीले कसैले मम्मीले के काम गर्नुहुन्छ भन्न सक्दैन, केही नै गर्नुहुन्न, घरमै हो भन्ने खालको हामीले कुरा गर्छौँ। जब एउटा घरको भान्सा नै राम्रोसँग सञ्चालन हुँदैन, त्यसले मानिसको प्रत्यक्ष जीवनलाई चाहिँ कति व्यवस्थित नबनाइरहेको हुन्छ, व्यवस्थित तरिकाले मान्छेले जीवनयापन गर्न सक्दैन भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ भनेर उहाँले त्यो भान्से कविता मार्फत उहाँका भावनाहरू उजागर भएका थिए। जुन कुरा हामीले एकदम कम महत्त्वका साथ हेरिरहन्छौँ, झिना कुराहरू हामीलाई लाग्छ, त्यही कुराहरूलाई नै विशेष विषयवस्तु बनाएर उहाँले आफ्नो रचनामा प्रस्तुत गर्ने सामर्थ्य राख्नुहुन्थ्यो। त्यो नै उहाँको, मलाई लाग्ने चाहिँ उहाँको विशेष शक्ति नै त्यही हो भन्ने कुरा मलाई लाग्छ। जुन कुरालाई समाजको मानिसहरूले प्रत्यक्ष वाच गरेका हुँदैनन्, यो के हो र भनेर हेयको दृष्टिले हेरेको हुन्छ, त्यसलाई नै मुख्य विषयवस्तु बनाएर आफ्नो रचनाका माध्यमबाट अगाडि ल्याउन सक्ने उहाँको कला मलाई एकदमै मन पर्थ्यो। अनि अप्सरा दिदी एक असल शिक्षक हुनुहुन्थ्यो, अभिभावक हुनुहुन्थ्यो। उहाँलाई सहारा विहीनहरूको सहारा बन्न एकदम रुचि लाग्थ्यो। जो मान्छेले सहारा महसुस नगरेको हुन्थ्यो, एउटा भोकाएको विद्यार्थीलाई लगेर खाजा, भरपेट खाजा खुवाउन पाउँदाखेरि उहाँलाई धेरै खुसी लाग्थ्यो। अनि उहाँ एउटा असल अभिभावक हुनुहुन्थ्यो। त्यसको सिलसिलामा उहाँको बिरामी बुवा हुनुहुन्थ्यो, ससुरा बुवा, उहाँको नजरमा उहाँ एकदमै असल बुहारी भएर चिनिनुहुन्थ्यो। बुहारी उहाँले एकदम प्रशंसा गर्नुहुन्थ्यो हामी घरतिर जाँदाखेरि पनि। अनि एउटा असल आमा, असल श्रीमती र समाजको पनि असल अभिभावकत्व गर्न उहाँ सफल हुनुहुन्थ्यो। यस अर्थमा उहाँले जति जीवन बाँच्नुभयो त्यो जीवन एकदमै राम्रो तरिकाले उहाँले सकेसम्म आफूले जानेर अरूलाई नराम्रो गर्नुभएको मैले महसुस गरेको छैन। र उहाँको धारणा पनि यस्तै थियो, आफूलाई अलिकति दुःख पर्ने के हुन्छ र नानी, छोडिदेऊ न, अरू खुसी भइरहेछ नि भनेर उहाँले भन्नुहुन्थ्यो। अनि यस अर्थमा चाहिँ उहाँ सधैँ असल मार्गदर्शकको रूपमा मेरो लागि रहिरहनु भयो भन्ने कुरा म यहाँ राख्दै।
उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।